जलवायु मैत्री प्रविधिबाट धानमा आत्मनिर्भर बन्ने लक्ष्यसहित 23औं राष्ट्रिय धान दिवस मनाइँदै। देशभर धान रोपाइँमा सुस्त, असार महिनाको दोस्रो सातासम्म 9.97% मात्रै रोपाइँ। सक्रिय हुने तर्खरमा मनसुन, यो साता देशभर वर्षाको सम्भावना। सहकारीको समस्या समाधान हुन लागेको तथ्यलाई स्वीकार गर्न नसक्नु भएको हो भन्दै प्रतिपक्षलाई मन्त्री रावलको प्रश्न। अब लो बिडिङले आयोजनाहरू अलपत्र पार्ने अवस्थाको अन्त्य हुने। गृहमन्त्री सुदन गुरुङले कसैलाई जानकारी नदिई बारा र पर्साका सीमा नाकामा छड्के अनुगमन गरे। अब सरकारी कार्यालयले ई मार्केट प्लेसबाट सामान सिधै किन्न सक्ने, झन्झटिलो टेन्डर प्रक्रिया हट्दै। बर्ड फ्लूका कारण किसानको 1 अर्बभन्दा बढी लगानी खेर, तत्कालका लागि 52 करोड राहत। कागले गर्दा उपत्यकामा बर्ड फ्लू सरेको निष्कर्ष। कम्युनिस्ट घटकहरूको राष्ट्रिय सभागृहको दृश्य, एकताको रटान तर छाडेनन् आफ्नै अडान। एमाले अध्यक्ष ओलीपछि लेखकले मागे जेनजी आन्दोलन सम्बन्धी आयोगको प्रतिवेदन। गृह मन्त्रालयको व्यक्ति भन्दै प्रहरीमा अनधिकृत पहुँच राख्ने युवक समातिए, पक्राउ पर्नेमा 30 वर्षीय आदित्य सिंह। अवैध गतिविधि हुने भन्दै कालो सिसाका सवारीमाथि ट्राफिकको कडाई। प्रतिनिधि सभाबाट दुई विधेयक पारित, पूरा भयो बजेट प्रक्रिया। पोखरामा 11औं असारे रोपाई महोत्सव सम्पन्न। अघिल्लो सरकारको पालामा मुलुकलाई ग्रे लिस्टमा पारियो, हामी निकाल्ने क्रममा छौँ भन्छन् अर्थमन्त्री वाग्ले। शिक्षामा लगाएको समता करले भुइँ मान्छेलाई नछुने अर्थमन्त्री वाग्लेको स्पष्ट उक्ति। अहिलेको सरकारको प्रमुख प्राथमिकता नै विकास निर्माण भएको कानुन मन्त्री सोभिता गौतमको भनाई। स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूमा विद्यमान राजनैतिक अन्त्य गर्न संशोधन विधेयक ल्याइएको स्वास्थ्य मन्त्री मेहताको तर्क। विविधतायुक्त नेपालका लागि प्रत्यक्ष कार्यकारी प्रणाली उपयुक्त नभएको पूर्व राष्ट्रपति भण्डारीको भनाई। वामपन्थी र देशभक्तहरू अब तत्काल एक हुनुपर्छ, ढिला गर्नु गल्ती हुन्छ भन्छन् नेकपाका संयोजक प्रचण्ड। हामीले मदन भण्डारीको हत्याबारे यथार्थ उजागर गर्न सक्नुपर्छ भन्छन् नेकपाका सहसंयोजक माधव कुमार नेपाल। संसदलाई समस्या समाधानको थलो बनाउन र परिणाममुखी बहस गर्न सांसद रेग्मीको माग। राष्ट्रिय स्वतन्त्र पार्टीको संघीयता सम्बन्धी प्रस्ताव अवसरवादी र अपरिपक्व भएको नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनको भनाई। उत्पादनशील क्षेत्रमा ऋण परिचालन गर्न सांसदहरूको जोड, आन्तरिक ऋण घटाउन र लगानीको औचित्य पुष्टि गर्न माग। गोप्य च्याट बाहिरिएपछि विवादमा गायक सुजन चापागाई। देशका संघीय अस्पताल मध्ये भरतपुर अस्पताल उत्कृष्ट। सम्पत्ति व्यवस्थापन कम्पनी खोल्दैमा बैंकिङ क्षेत्रका सबै समस्या समाधान नहुने सरकारवालाहरूको भनाई। 5 वर्षे दीर्घकालीन सोचसहित मौद्रिक नीति ल्याउन विज्ञहरूको सुझाव। भारतीय पर्यटक बोकेर 6 नाकाबाट मात्रै भित्रिन्छन् दिनमा 2500 सवारी साधन। यस वर्ष मदन भण्डारी राष्ट्रिय पुरस्कार लेखक तथा अध्येता रमेश रुछेन राईलाई। इटालीमा सुनमाया बुढाले जितिन् 120 किलोमिटर अल्ट्रा ट्रेलको उपाधि, तोडिन् 13 वर्ष पुरानो रेकर्ड। फिफा विश्वकप 2026मा नकआउट चरणको पहिलो खेलमा क्यानाडाले दक्षिण अफ्रिकासँग खेल्दै। विश्वकपमा नकआउट चरण खेल्ने 32 टोलीको टुङ्गो कुन देश कोसँग भिड्दैछन् हेर्नुहोस् आजको समाचारमा। मौलिक तथा परम्परागत खेल महोत्सव सम्पन्न। स्ट्रेट अफ होर्मुजमा फेरि बल्झियो युद्धको घाउ, धरापमा अमेरिका इरान युद्ध विराम। भेनेजुएलामा भूकम्पमा परी मृत्यु हुनेको संख्या 1400 नाग्यो, हजारौं व्यक्ति अझै बेपत्ता। बंगलादेश फर्किने शेख हसिनाको घोषणा, मृत्युदण्डको सजायलाई भनिन् गैर कानुनी। दिल्लीमा सोनम वाङचुकको अनिश्चितकालीन आमरण अनसन, धर्मेन्द्र प्रधानले राजीनामा नदिएसम्म अनसन जारी रहने प्रतिक्रिया। फ्रान्समा गर्मीका कारण थप 1000 जनाको मृत्यु। युद्ध फेरि सुरु भयो भने इरानको अस्तित्व नरहने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा दही चिउरा खानुका फाइदा लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल असार महिनाको 15 गते सोमबार, इस्वी सम्वत जुन 29, 2026। आज जेठ शुक्ल पक्ष पूर्णिमा तिथि। आज दही चिउरा खाने दिन, राष्ट्रिय धान दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। जलवायु मैत्री प्रविधिबाट धानमा आत्मनिर्भर बन्ने लक्ष्यसहित 22औं राष्ट्रिय धान दिवस मनाइँदै सम्बन्धी प्रसङ्गबाट।
जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि भन्ने मूल नाराका साथ सरकारले यस वर्ष 23औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव 2083 विविध कार्यक्रमका साथ मनाउने भएको छ। जलवायु परिवर्तनका चुनौतीबीच धान उत्पादन वृद्धि गर्दै खाद्य तथा पोषण सुरक्षालाई सुदृढ बनाउने उद्देश्यका साथ धान दिवस मनाउन लागि कृषि विभागले जनाएको छ। कृषि विभागले विक्रम सम्वत 2061 सालदेखि मनाउन थालिएको राष्ट्रिय धान दिवसको 23औं संस्करण आज देशभर प्रदेश र स्थानीय तहमा विभिन्न जनचेतनामूलक कार्यक्रम आयोजना गर्दै मनाउन आग्रह गरेको छ। कृषि विभागका महानिर्देशक तथा 23औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव मूल समारोह समितिका अध्यक्ष समेत रहनुभएका प्रकाश कुमार सञ्जेलले धान दिवसले खाद्य तथा पोषण सुरक्षामा धानको महत्व तथा धान प्रवर्धनमा सरकारका प्रयासलाई आम नागरिकसम्म पुर्याउन सहयोग पुग्ने विश्वास व्यक्त गर्दै दिवसलाई सफल बनाउन सबै सरकारवाला तथा सञ्चार माध्यमलाई सक्रिय सहभागिताका लागि अनुरोध गर्नुभएको छ। महानिर्देशक सञ्जेलले आज नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत राष्ट्रिय बाली विज्ञान अनुसन्धान केन्द्र खुमलटारमा विशेष समारोहको साथ मनाइने कार्यक्रम रहेको बताइएको छ। साथै समारोहमा धान उत्पादन, अनुसन्धान तथा प्रवर्धनमा योगदान पुर्याएका कृषक, वैज्ञानिक, उद्यमी र पत्रकारलाई सम्मान तथा पुरस्कृत गरिनेछ। कृषि विभागका अनुसार नेपालमा 41,31,000 कृषक घरधुरी मध्ये 27,65,000 घरधुरी धान खेतीमा संलग्न छन् भने कुल खेतीयोग्य जमिनको 54% क्षेत्रमा धान खेती हुने गरेको छ। कृषि क्षेत्रको कुल ग्राहस्थ उत्पादनमा धानको करिब 13% तथा कुल खाद्यान्न उत्पादनमा 50% योगदान रहेको उल्लेख गरिएको छ। पछिल्ला 5 वर्षमा धानको उत्पादकत्व प्रति हेक्टर 3.80 मेट्रिक टनबाट बढेर 4.19 मेट्रिक टन पुगेको छ। आर्थिक वर्ष 2081-82मा 14,20,636 हेक्टर क्षेत्रफलमा खेती गरी 59,55,476 मेट्रिक टन धान उत्पादन भएको विभागले जनाएको छ। यद्यपि देशलाई वार्षिक करिब 70 लाख मेट्रिक टन धान आवश्यक पर्ने भएकाले हाल पनि करिब 10 लाख मेट्रिक टन धान अपुग रहेको उल्लेख छ। जलवायु परिवर्तनका कारण हुने सुक्खा, बाढी तथा डुबान जस्ता प्राकृतिक विपदले धान उत्पादनमा चुनौती थपिरहेको जनाउँदै सरकारले जलवायु अनुकूल कृषि प्रविधिको अनुसन्धान, विकास र विस्तारलाई प्राथमिकता दिएको जनाएको छ। नेपाल कृषि अनुसन्धान परिषदले सुक्खा र डुबान दुवै सहन सक्ने धानका उन्नत जात विकास गरी किसान स्तरमा प्रवर्धन गरिरहेको पनि विभागले स्पष्ट पारेको छ। पर्याप्त वर्षा नभएपछि असार 15 लाग्दासम्म देशका अधिकांश भूभागमा रोपाइँ सुरु नै भएको छैन। कतिपय ठाउँमा त ब्याड समेत राखिएको छैन। यसपालि मौसमी प्रणालीमा भइरहेको बदलीलाई ध्यान दिँदै धान दिवस तथा रोपाइँ महोत्सवको नारा राखिएको छ। एक हप्ता अघि मनसुन सक्रिय भए पनि उल्लेख्य रूपमा भने रोपाइँ हुन सकेको छैन। केन्द्रका अनुसार असार 8 गतेसम्म देशभर 9.97% क्षेत्रमा मात्र रोपाइँ भएको छ। वर्षे सिजनमा मुलुकभर 13,81,488 हेक्टरमा रोपाइँ हुन्छ। असार 8सम्म 1,37,798 हेक्टरमा मात्रै रोपाइँ भएको छ। आर्थिक सर्वेक्षण 2083 अनुसार चालु आर्थिक वर्ष 2082-83मा 57,05,000 मेट्रिक टन धान उत्पादन हुने प्रक्षेपण गरिएको छ। प्रक्षेपण अनुसार नै धान उत्पादन भएमा गत वर्षको भन्दा कम हुनेछ। मनसुन बिस्तारै सक्रिय हुन थालेकाले यो हप्ता देशका धेरै ठाउँमा पानी पर्ने र गर्मी केही कम हुने मौसमविदले बताएका छन्। मौसमविदका अनुसार कुनै कुनै ठाउँमा त धान रोप्न मिल्ने गरी पानी पर्ने सम्भावना छ। जल तथा मौसम विज्ञान विभागका मौसमविद रोजन लामिछानेका अनुसार शुक्रबार र शनिबारसम्म तातो हावाको लहर झेलेका सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराईवासीले पनि वर्षाको कारण राहत महसुस गर्नेछन्। लुम्बिनी प्रदेशको तराई भूभागमा मंगलबारको दिन थोरै ठाउँमा र बुधबारदेखि बिहिबारसम्म धेरै ठाउँमा मध्यम खालको वर्षा हुने सम्भावना छ। मौसमविद लामिछाने भन्नुहुन्छ, सुदूरपश्चिम प्रदेशमा भने आइतबारदेखि मंगलबार भित्रै केही ठाउँमा र बुधबारदेखि बिहिबारसम्म केही ठाउँमा मध्यम खालको वर्षा हुने सम्भावना छ। सुदूरपश्चिमका तराई क्षेत्रका एक दुई ठाउँमा भने बुधबारदेखि बिहिबारसम्म भारी वर्षाको पनि सम्भावना रहेको उहाँले जानकारी दिनुभयो। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भेगमा पनि बिहिबारसम्म मध्यम खालको वर्षा हुने पूर्वानुमान छ। एक दुई ठाउँमा भने भारी वर्षा हुन सक्ने मौसमविद लामिछानेको भनाइ छ। मौसमविदहरूका अनुसार यो साता पश्चिमको तुलनामा पूर्वी नेपालमा बढी पानी पर्ने सम्भावना छ। कोशी प्रदेशको तराई भूभागमा बुधबारदेखि बिहिबारसम्म धेरै ठाउँमा वर्षाको सम्भावना छ। मधेस, बागमती र गण्डकी प्रदेशको हकमा पनि मंगलबारसम्म केही ठाउँमा पानी पर्नेछ, तर बुधबार र बिहिबार भने धेरै ठाउँमा मध्यम खालको वर्षा हुने सम्भावना रहेको उहाँले बताउनुहुन्छ। आइतबारदेखि बिहिबारसम्म कोशी, मधेस र बागमतीको तराई भूभागका एक दुई स्थानमा भने धेरै वर्षादेखि भारी वर्षाको पनि सम्भावना छ। मौसमविद उज्जवल उपाध्यायका अनुसार पनि मंगलबारदेखि पूर्वमा मेचीदेखि पश्चिममा नारायणी नदी बीचका भूभागमा राम्रो वर्षाको सम्भावना छ। बुधबार काठमाडौँ उपत्यका लगायत अन्य क्षेत्रमा पनि वर्षाको सम्भावना रहेको औँल्याउँदै उहाँ भन्नुहुन्छ, यी क्षेत्रमा धान रोपाइँको तयारी गर्दा हुन्छ। अर्का मौसमविद डाक्टर धर्मराज उप्रेतीले पनि केही दिनदेखि कमजोर मनसुन बिस्तारै सक्रिय हुने क्रममा रहेको बताउनु भएको छ। भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले समस्याग्रस्त सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गर्ने क्रममा राज्य कोषको रकम प्रयोग नभएको स्पष्ट पार्नु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा सहकारी पहिलो संशोधन विधेयकमाथिको छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री रावलले सरकारले बनाएको निश्चित कार्यविधिका आधारमा मात्रै बचत फिर्ता गर्ने प्रक्रिया अगाडि बढाइएको पनि जानकारी दिनुभयो। यसअघि पनि पटक पटक सदनमा यसबारे स्पष्ट पारिसकिएको उल्लेख गर्दै मन्त्री रावलले एउटै प्रश्न बारम्बार उठ्नुले सहकारीको समस्या हुन लागेको तथ्यलाई स्वीकार गर्न नसकिएको हो कि भन्ने आशंका पनि व्यक्त गर्नुभयो। उहाँले तथ्याङ्क सहितको विवरण प्रस्तुत गर्दा पनि भ्रम सिर्जना गर्ने काम भइरहेको भन्दै त्यस्ता भ्रमबाट मुक्त हुन आग्रह गर्नुभएको छ। सम्बन्धित सहकारीबाट कति रकम असुली भयो र कति बचतकर्ताले रकम फिर्ता पाए भन्नेबारे सरकारसँग स्पष्ट विवरण रहेको उहाँले दावी गर्नुभएको छ। छलफलका क्रममा उहाँले सहकारी क्षेत्रमा देखिएका विद्यमान समस्या समाधानका लागि सरकार गम्भीर रहेको र सोही अनुसार कार्यविधि बनाएर बचतकर्ताको हितमा काम गरिरहेको पनि उल्लेख गर्नुभएको छ। ऋणीहरूबाट ऋण असुल गर्ने कार्यलाई थप कडा बनाइएको जानकारी दिनुभयो। बचत फिर्तामा देखिएको नीतिगत तथा कानुनी अडचनहरूलाई सरकारले सम्बोधन गरिरहेको उल्लेख गर्दै उहाँले ऋण असुली प्रक्रियालाई प्रभावकारी बनाउन सरकार लागि परेको पनि स्पष्ट पार्नु भएको छ। उहाँले कुनै एक व्यक्ति विशेषलाई मात्र नभई सहकारी ठगीमा संलग्न भई फरार रहेका सबै पात्रहरूलाई खोजी गरी कारवाहीको दायरामा ल्याउने स्पष्ट पार्नु भएको छ। सहकारीको समस्या समाधान गर्नु सरकारको मुख्य प्राथमिकताको विषय भएको उल्लेख गर्दै मन्त्री रावलले यस कार्यमा कुनै पनि सम्झौता नगर्ने र दोषीहरूलाई कानुनी कारवाही गरी बचतकर्ताको हित संरक्षण गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले सहकारी क्षेत्रको शुद्धिकरणका लागि आवश्यक सबै खालका कदम चाल्न सरकार दृढ रहेको स्पष्ट पार्नुभयो। सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव आइतबारको प्रतिनिधि सभा बैठकबाट पारित भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले पेश गरेको विचार गरियोस् भन्ने प्रस्ताव सदनबाट पारित भएको हो। मन्त्री गौतमले पेश गरेपछि भएको सैद्धान्तिक छलफलमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू आशिष गजुरेल, विश्वराज पोखरेल र पारसमणि गेलाल, नेपाली कंग्रेसका प्राध्यापक डाक्टर चन्द्रमोहन यादव तथा नेपाली कम्युनिस्ट पार्टीका युवराज दुलाल र बलावती शर्माले भाग लिनु भएको थियो। छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री गौतमले विकास निर्माणका कार्यलाई गति दिन र गुणस्तर सुनिश्चित गर्न सरकारले सार्वजनिक खरिद ऐनमा व्यापक सुधार ल्याएको बताउनु भएको छ। अब लो बिडिङ न्यून कबोलका कारण आयोजनाहरू अलपत्र पर्ने अवस्थाको अन्त्य हुने दावी पनि मन्त्री गौतमले गर्नुभयो। विकास आयोजनाहरूमा समय, लागत र गुणस्तरलाई मुख्य आधार बनाइएको उल्लेख गर्दै नागरिकमा व्याप्त कन्स्ट्रक्सन इरिटेसनलाई हटाउनु सरकारको मुख्य प्राथमिकता रहेको बताउनु भएको छ। निर्माण कार्यमा न्यून रकम कबोल गरेर ठेक्का लिने तर समयमा काम नसक्ने प्रवृत्तिका कारण राष्ट्रिय समस्या सिर्जना भएको मन्त्री गौतमको भनाइ छ। लो बिडिङले गुणस्तरमा क्षयीकरण ल्याएको छ। उहाँले भन्नुभयो, अब औसत अङ्कमा आधारित व्यवस्था गरिएको छ, जसले गर्दा प्राविधिक र आर्थिक दुवै पक्ष बलियो रहेकाले मात्र ठेक्का हाल्न पाउनेछन्। यसले निर्माण कार्यको गुणस्तर र समय पालनालाई सुनिश्चित गर्नेछ। ठूला ठेक्का पट्टा र विकास आयोजनाहरू लामो समयसम्म अदालतमा मुद्दा परेर रोकिने समस्या समाधान गर्न सरकारले पूर्वाधार अदालत स्थापना गर्ने निर्णय गरेको पनि जानकारी दिँदै मन्त्री गौतमले यस सम्बन्धी कानुनको मस्यौदा तयार भइसकेको र आगामी साउन महिनाभित्रै संसदमा पेश गरिने पनि बताउनु भएको छ। मन्त्री गौतमले निर्माण व्यवसाय र सरकारी अधिकारी दुवै पक्षलाई जिम्मेवार बनाउन कडा कानुनी व्यवस्था गरिएको समेत स्पष्ट पार्नुभयो। गृहमन्त्री सुदन गुरुङको भिडियो तथा तस्बिरहरू अहिले सामाजिक सञ्जालमा भाइरल बनेका छन्। कालो क्याप, कालो चस्मा, निलो मास्क, सेतो भेस्ट, कालो हाफ प्यान्ट लगाएर बिन्दास तरिकाले लखर लखर सीमा क्षेत्रका नाकाहरूमा हिँडेको भिडियो तथा तस्बिरहरू अहिले भाइरल बनेका छन्। तराई क्षेत्रका केही स्थानीयवासीहरूसँग डुल्दै गरेको र केही बुझेको तथा कुराकानी गरेको भिडियोहरू सार्वजनिक भएका छन्। ती भिडियो तथा तस्बिरहरू गृहमन्त्री सुटुक्क नेपाल भारत सीमा क्षेत्रका ठाउँमा छड्के अनुगमन गर्न जाँदाका हुन्। विशेष गरी बारा पर्साका सीमा नाकाहरूमा स्थानीयवासीसँग कुराकानी गर्दै सीमा नाका र त्यस ठाउँबाट हुने अवैध भन्सार, छली तथा तस्करीबारे बुझ्ने काम उहाँले गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको महाधिवेशनमा चितवन पुग्नुभएका गृहमन्त्री गुरुङ त्यताबाटै शुक्रबार राति बाह्रको पथलैया पुग्नु भएको थियो। यसबारे उहाँले कसैलाई पनि जानकारी गराउनु भएको थिएन। शुक्रबार राति सिमराको एक होटलमा बस्नुभयो। त्यति बेला पनि उहाँले तराईको सुरक्षा अवस्था र विशेष गरी सीमा क्षेत्रबाट हुने तस्करीबारे चासो राख्दै बुझ्ने काम गर्नुभएको थियो। शनिबार बिहानबाटै उहाँ पर्साका सीमा नाकाहरूमा पुग्नुभयो। त्यहाँका स्थानीयसँग बुझ्ने काम पनि गर्नुभयो। सीमा नाकाको अनुगमन गर्नुभयो। तर यसबारे गृहमन्त्रीले बारा पर्साका सुरक्षा निकाय तथा प्रमुख जिल्ला अधिकारीलाई भने कुनै पनि जानकारी गराउनु भएको थिएन। पर्सनल सेक्युरिटी अफिसर पिओसोसँग निजी गाडीमा उहाँ सीमा क्षेत्र घुम्दै स्थानीयसँग संवाद गर्दै हिँडेको सार्वजनिक भिडियो देख्न सकिन्छ। त्यसपछि उहाँ सिमराबाट शनिबार साँझ हवाई मार्ग हुँदै काठमाडौँ पुग्नु भएको छ। भारतसँग सीमा जोडिएका तराईका जिल्लाहरूबाट भन्सार, छली तथा तस्करी हुने गरेको विषयहरू बारम्बार सार्वजनिक हुँदै आएका छन्। अझ विशेष गरी मध्य प्रदेशका जिल्लाहरूबाट तस्करी हुने गरेको गुनासो आउने गरेका छन्। त्यसो त तराईका त्यस्ता जिल्लाहरूमा जान एसपीहरूबीच अस्वस्थ प्रतिस्पर्धा पनि चल्दै आएको छ। गृहमन्त्रीले कसैलाई पत्तो नै नदिई सुटुक्क छड्के गरेको पाइएपछि सुरक्षा निकायमा एक खालको तरङ्ग पैदा भएको छ। एउटा उहाँको सुरक्षाको विषयलाई लिएर तरङ्ग भएको छ भने गृहमन्त्री स्वयं जानकारी नदिई सीमा नाकामा छड्के गरेपछि जिल्लामा खटिएका सुरक्षा अधिकारीहरूमाथि पनि अप्रत्यक्ष रूपमा त्यसको मनोवैज्ञानिक दबाव पर्ने सुरक्षा जानकारहरू बताउँछन्।
सरकारले सार्वजनिक खरिद प्रणालीलाई प्रविधि मैत्री र पारदर्शी बनाउन नयाँ कानुन ल्याएको छ। कानुन मन्त्री सोभिता गौतमले आइतबार संघीय संसदको प्रतिनिधि सभा समक्ष यो विधेयक प्रस्तुत गर्नुभएको हो। प्रस्तावित सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 ले झन्झटिलो टेन्डर प्रक्रिया सुधार गर्दैछ। यस कानुनले नेपालको सूचना प्रविधि र स्टार्टअप क्षेत्रलाई आधुनिकीकरण गर्ने अपेक्षा गरिएको छ। विधेयक मार्फत सरकारले छरितो खरिद प्रक्रियाका लागि ई मार्केट प्लसको नयाँ अवधारणा प्रस्ताव गरेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले यसका लागि छुट्टै विद्युतीय प्रणाली तयार गरी सञ्चालन गर्नेछ। उत्पादक तथा आपूर्तिकर्ताले यस प्रणालीमा आफ्नो सामानको मूल्य सहित विवरण अनिवार्य राख्नु पर्नेछ। सूचीकृत माल सामान सरकारी निकायले तोकिएको सीमासम्म बिना झन्झट सोझै किन्न सक्नेछन्। विधेयकले सूचना प्रविधि क्षेत्रको विशेष प्रक्रियालाई ध्यानमा राखेर छुट्टै खरिद व्यवस्था गरेको छ। सूचना प्रविधिका सामान खरिद गर्दा मन्त्री परिषदले स्वीकृति गरेको छुट्टै कार्यविधि लागू हुनेछ। यसले लागत अनुमान, बोलपत्र दाताको योग्यता र खरिद सम्झौता जस्ता विषयलाई निकै लचिलो बनाउनेछ। 3 महिनादेखि फैलिएको बर्ड फ्लूका कारण किसानको 1 अर्ब रुपियाँभन्दा बढी लगानी नष्ट भएको छ। 11 जिल्लामा देखिएको यस रोगबाट प्रभावित किसानलाई सरकारले तत्कालका लागि 52 करोड रुपियाँ राहत उपलब्ध गराउने भएको छ। नेपाल सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले केही दिनभित्रै पहिलो चरणमा किसानको खातामा राहत रकम पुग्ने गरी प्रक्रिया अगाडि बढाएको छ। बर्ड फ्लूबाट प्रभावित किसानका लागि अर्थ मन्त्रालयले 50 करोड रुपियाँ रकमान्तर स्वीकृत पनि गरेको छ। बर्ड फ्लूबाट प्रभावित किसानका लागि अर्थ मन्त्रालयले 50 करोड रुपियाँ रकमान्तर स्वीकृत गरेको हो। अर्थ मन्त्रालयले गत बिहिबार पीडित किसानलाई राहत उपलब्ध गराउन रकमान्तर स्वीकृत गरेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। बर्ड फ्लूका कारण प्रभावित किसानलाई तत्काल राहत उपलब्ध गराउने प्रक्रिया अगाडि बढाएका छौँ। यसका लागि 50 करोड रुपियाँ रकमान्तर भइसकेको छ। मन्त्रालयका वरिष्ठ कृषि अर्थविज्ञ महानन्द जोशीले भन्नुभयो, बर्ड फ्लू पंक्षीहरूमा लाग्ने उच्च मृत्युदर भएको संक्रामक रोग हो। नेपालमा यो रोग पछिल्लो पटक 2082 चैत्र 4 गते मोरङ जिल्लामा पुष्टि भएको थियो। त्यसयता सरकारले झापा, मोरङ, सुनसरी, महोत्तरी, बारा, चितवन, नवलपरासी, काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रे पलाञ्चोक गरी 11 जिल्लाका 19 स्थानमा संक्रमण पुष्टि गरेको छ। रोग नियन्त्रणका लागि सरकारले संक्रमित क्षेत्रका कुखुरा, अन्डा तथा दानाहरू नष्ट गरेको छ। कागका कारण काठमाडौँ उपत्यकामा बर्ड फ्लू व्यापक रूपमा फैलिएको बताइएको छ। काठमाडौँका कागमा बर्ड फ्लू रोग देखिएपछि उपत्यकाभर फैलिएको हो। पशु सेवा विभागका महानिर्देशक डाक्टर उमेश दाहालले कागमा बर्ड फ्लू देखिएकाले उपत्यकाभर फैलिएको बताउनु भएको छ। कुखुरामा देखिएको बर्ड फ्लूलाई नियन्त्रण लिन सकिन्छ, तर बर्ड फ्लू देखिएका कागलाई नियन्त्रणमा लिन सकिँदैन, उहाँले भन्नुभयो। सदर चिडियाखाना लगायत धेरै ठाउँमा कागले संक्रमण सारेको छ। महानिर्देशक डाक्टर दाहाल संक्रमित कागको एक ठाउँबाट उडेर अर्को ठाउँमा महानिर्देशक दाहालले संक्रमित कागले एक ठाउँबाट उडेर अर्को ठाउँमा सार्ने गरेको बताउनुहुन्छ। कागमा देखिएको संक्रमण 21 दिनसम्म रहने भएकाले धेरै नै बर्ड फ्लू रोग सर्न सक्ने उहाँको भनाइरहेको छ। काग मरेपछि कहाँ मरेको भन्ने थाहा हुँदैन, अनि त्यही मरेको कागले बर्ड फ्लू सार्ने गरेको छ। कागको सुलीले पनि धेरै नै बर्ड फ्लू सार्ने गर्छ, उहाँ भन्नुहुन्छ। हाल काठमाडौँ उपत्यकाका तिनै जिल्लामा बर्ड फ्लू देखिएको छ। उहाँका अनुसार अहिले देशभर 11 जिल्लाका 100 ठाउँमा बर्ड फ्लूको संक्रमण देखिएको छ। महानिर्देशक डाक्टर दाहालले उपत्यकामा किर्तिपुर र कागेश्वरी, मनहरा बाहेक सबै ठाउँमा बर्ड फ्लू नियन्त्रणमा लिइसकेको जनाउनु भएको छ। बर्ड फ्लू पंक्षीमा लाग्ने उच्च मृत्युदर भएको एक संक्रामक रोग हो। उहाँले उपत्यकामा कागमा बर्ड फ्लू देखिएपछि विशेष सावधानी अपनाउन आग्रह गरिएको बताउनुहुन्छ। विभागले विभागका उपमहानिर्देशकको नेतृत्वमा बर्ड फ्लू रोग नियन्त्रण कक्ष स्थापना गरी रोग देखिएका ठाउँमा संघ, प्रदेश र स्थानीय तहको समन्वयमा बर्ड फ्लू रोग नियन्त्रण अभियान सञ्चालन गर्दै आएको छ। लामो समयपछि एकले अर्काको मुख हेर्न नचाहने कम्युनिस्ट शीर्ष नेताहरू आइतबार एउटै मञ्चमा उभिए। जननेता मदन भण्डारीको 75औं जन्मजयन्तीको अवसरमा आयोजित कार्यक्रमको प्रमुख अतिथि रहनु भएको थियो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। उहाँकै नेतृत्वमा कम्युनिस्ट एकता गर्ने बहस पनि बेला बेलामा उठिरहेको छ। आइतबारको कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल र वरिष्ठ नेता झलनाथ खनाल सहभागी हुनुहुन्थ्यो। फागुन 21 को प्रतिनिधि सभाको निर्वाचनमा नराम्रोसँग धक्का खाएका कम्युनिस्ट सहकार्यका लागि मदन भण्डारी फाउन्डेसन साझा मञ्च बनेको छ। राष्ट्रिय सभागृहमा भएको कार्यक्रममा उहाँहरूले मिल्नुपर्ने मत राख्नुभयो, तर व्यवहारमा देखाउनु भएन, आफ्नो अडान भने दोहोर्याउनुभयो। कार्यक्रमको सुरुमा बोल्नुभएका नेता झलनाथ खनालले आजका दिनबाट वामपन्थी एकतालाई दीर्घकालीन रूपमा अगाडि बढाउने प्रस्ताव राख्नुभयो। उहाँले भन्नुभयो, वामपन्थी एकता आज मात्र होइन, अनेक कालखण्डदेखि आवश्यक थियो, तर बीचमा हाम्रो कहिले सिङ पलायो, कहिले जुरो पलायो, बाध्यात्मक परिस्थिति सिर्जना भएको छ। अब यही दिनबाट वामपन्थी एकतालाई दीर्घकालीन रूपमा अगाडि बढाउँ। उहाँले वामपन्थी एकता आजको आवश्यकता भएको समेत जिकिर गर्नुभयो। तर उहाँ लगत्तै बोल्नुभएका नेकपाका सहसंयोजक नेपालले भावनाको कुरा गरेर मात्रै कम्युनिस्ट एकता नहुने तर्क राख्नुभयो। कम्युनिस्ट आन्दोलनभित्र देखिएको समस्याको गम्भीर आत्मसमीक्षा गर्न आवश्यक रहेको पनि उहाँले सुनाउनुभयो। उहाँले भन्नुभयो, हामीले विगतको विसङ्गतिको आत्मसमीक्षा गर्नुपर्छ। यो एउटा पार्टीको निम्ति मात्रै होइन, नेपालका जति पनि कम्युनिस्ट घटकहरू छन् ती सबैले आफ्नो पार्टीभित्र आत्ममन्थन गर्नुपर्छ, आत्मचिन्तन गर्नुपर्छ। त्यो आत्ममन्थन गरेर सही निष्कर्षमा पुग्न सक्यौँ भने।
बल्ल कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउन सकिन्छ, अन्यथा भावनाको कुरा गरेर मात्रै हुँदैन। उहाँ त्यतिमा मात्रै रोकिनु भएन। आजभोलि नै कम्युनिस्ट पार्टीहरू मिल्ने सम्भावना नदेखेको प्रश्न सन्देश नै दिनुभयो। यद्यपि कम्युनिस्टहरू बीचको सहकार्य गर्दै एकता गर्नुपर्ने मत भने उहाँले राख्नुभयो। उहाँले थप्नुभयो, मिल्ने कुरा मात्र ठुलो कुरा होइन, भावना पनि मिल्नुपर्छ, विधि पद्धतिमा मिल्नुपर्छ, विधि पद्धतिमा मिल्नुपर्छ। कम्युनिस्टहरू आजै मिले भोलि मिले भन्दा मेरो पनि दिमाग खराब भएको छ। तर नेपालपछि बोल्नुभएका नेकपाका संयोजक प्रचण्डले पनि कम्युनिस्टहरू बीच तत्कालै सहकार्य थालिहाल्नुपर्नेमा जोड दिनुभयो। सहकार्यमा ढिलाइ गरेको खण्डमा देशमा भयानक दुर्घटना हुन सक्ने उहाँले चेतावनी पनि दिनुभयो। उहाँले भन्नुभयो, नेपालमा कम्युनिस्ट आन्दोलनलाई के गरी सिद्ध्याउने भन्ने प्रयास भइरहेको छ। भारतमा कम्युनिस्ट सिद्ध्याइयो भनेर घोषणा गरेको सुनेका छौँ। नेपालमा पनि के गरी सिद्ध्याउन सकिन्छ भनेर प्रतिक्रियावादीहरू लागिरहेका छन्। त्यसैले छिटोभन्दा छिटो वामपन्थी र देशभक्तहरू एक हुनुपर्छ, ढिला गर्नुहुन्न, अन्यथा भयानक दुर्घटना हुन्छ। आफूले आजै अहिले कम्युनिस्टहरूबीच एकताको कुरा नगरेको उहाँ बताउनुहुन्छ। उहाँले थप्नुभयो, म बिल्कुलै हतारिएको छैन। हुन त मलाई मानिसहरूले विभिन्न कोणबाट हेर्दै विभिन्न चित्र बन्ने गरेको छ। मैले क्रमभङ्ग भन्यो भने के उत्पात गर्न थाले भन्छन्। यो त प्रकृति, समाज र मानव समाजको नियम हो। निरन्तरतामा क्रमभङ्ग, मैले त्यही भन्ने गर्छु, क्रमभङ्ग गरिहाल्नु पर्ने हुन्छ। नेकपाका तीन नेता बोलेपछि आफ्नो कुरा राख्नुभएका एमाले अध्यक्ष ओलीले एकताका लागि एमालेको नीति स्वीकार्नुपर्ने प्रष्ट जवाफ नै दिनुभयो। एकताका लागि पार्टीको नीतिबारे छलफल गर्ने पक्षमा आफू नरहेको उहाँले ठोकुवा समेत गर्नुभयो। ओलीले भन्नुभयो, हाम्रा नीतिहरू सही छन्, त्यसैले एमाले कुनै एकताका लागि नीतिबारे छलफल गर्ने पक्षमै छैन। हामीले राजनैतिक, सामाजिक, आर्थिक अनेक पक्षमा सही नीति निर्धारण गरेका छौँ। उहाँले प्रतिगमनलाई रोक्नका निम्ति सबै वामपन्थी र लोकतान्त्रिक शक्तिहरू मिलेर अगाडि बढ्नुपर्ने भने स्वीकार्नुहुन्छ। उहाँले थप्नुभयो, हामी मरेका छैनौँ, फेरि उठ्नेछौँ र प्रतिक्रियावादीहरूलाई परास्त गर्नेछौँ, धुलो टकटक्याउँदै उठ्छौँ। चार शीर्ष कम्युनिस्ट नेताहरूपछि बोल्नुभएका पूर्व राष्ट्रपति भण्डारीले नेपालको कम्युनिस्ट आन्दोलन नयाँ अवसर र चुनौतीको सङ्घारमा उभिएको बताउनुभयो। जनतासँगको सम्बन्धलाई थप सुदृढ गर्ने विषय गम्भीर समीक्षा र आत्ममन्थन आवश्यक रहेको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनको परिणामले कम्युनिस्ट शक्तिहरूका सामु आफ्ना कार्यशैली, प्राथमिकता र जनसम्बन्धलाई अझ प्रभावकारी बनाउने अवसर प्रदान गरेको छ। यस सन्देशलाई हामीले गम्भीरतापूर्वक ग्रहण गर्न आवश्यक छ। तर कुनै एउटा निर्वाचनको परिणामका आधारमा जनताको बहुदलीय जनवादको सान्दर्भिकता वा कम्युनिस्ट आन्दोलनको भविष्यबारे हतारमा निष्कर्ष निकालिहाल्नु उचित हुँदैन। उहाँले कम्युनिस्ट आन्दोलनलाई सुदृढ बनाएर लैजान सकिने विश्वास व्यक्त गर्नुभएको छ। बदलिँदो जनआकांक्षा र राष्ट्रिय आवश्यकता अनुरूप नीति, नेतृत्व, संगठन र कार्यशैलीमा अपेक्षित सृजनशीलता र रूपान्तरण ल्याउन नसक्दा जनविश्वासमा कमी आएको यथार्थलाई गम्भीरताका साथ आत्मसात गर्न आवश्यक रहेको उहाँको भनाइरहेको छ। नेपाली कङ्ग्रेसका नेता एवं तत्कालीन गृहमन्त्री रमेश लेखकले गत भदौमा भएको जेनजी आन्दोलन सम्बन्धी राष्ट्रिय मानवाधिकार आयोगले गरेको अनुसन्धान, छानबिन र निर्णय प्रक्रियासँग सम्बन्धित कागजात उपलब्ध गराउन आयोग समक्ष निवेदन दिनुभएको छ। सूचनाको हक सम्बन्धी ऐन 2064 अन्तर्गत आयोगमा दर्ता गरिएको निवेदन मार्फत उहाँले जेनजी आन्दोलन सम्बन्धी राष्ट्रिय मानवाधिकार आयोगले गरेको छानबिन प्रतिवेदनको माग गर्नुभएको हो। लेखकले आयोगका आयुक्त लिली थापाको संयोजकत्वमा गठित अनुसन्धान तथा छानबिन समितिको कार्यादेश सहितको निर्णय, समितिले तयार पारेको प्रतिवेदन, प्रतिवेदनसँग संलग्न सर्वे दृश्य तथा लिखित कागजात, उक्त प्रतिवेदनका आधारमा आयोगले गरेको निर्णय तथा नेपाल सरकारलाई पठाइएको सिफारिस सहितको प्रतिवेदनको प्रमाणित प्रतिलिपि र विद्युतीय प्रतिलिपि सफ्ट कपी माग गर्नुभएको छ। यसअघि पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समेत उक्त छानबिन प्रतिवेदन माग गरिसक्नु भएको छ। गृह मन्त्रालयको व्यक्ति भन्दै प्रहरीमा अनधिकृत पहुँच राख्ने एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा 30 वर्षीय आदित्य सिंह रहेका छन्। उनलाई कोटेश्वर स्थित खरीबोट क्षेत्रबाट प्रहरीले पक्राउ गरेको हो। उनले आफू गृह मन्त्रालयको व्यक्ति भन्दै प्रहरीलाई दबाव दिने अनधिकृत पहुँच राख्ने गरेको प्रहरीले बताएको छ। अवैध गतिविधि हुने भन्दै कालो सिसा लगाएका सवारीमाथि ट्राफिक प्रहरीले कडाई सुरु गरेको छ। निजी तथा सार्वजनिक सवारीमा कालो सिसाको प्रयोग गर्ने र त्यसपछि ससाना हतियारको ओसार पसार, लागु औषध ओसार पसार तथा सेवन हुने गरेको भन्दै उपत्यका ट्राफिक प्रहरीले कालो सिसाका सवारी साधनमाथि कडाई गर्दै हटाउने अभियान सुरु गरेको छ। कतिसम्म भने सुन ओसार पसारका घटनादेखि अपराधी फरार हुन समेत कालो सिसाका सवारी प्रयोग गरिएको पाइएको ट्राफिक प्रहरीले बताएको छ। सवारी तथा यातायात ऐन 2049 को दफा 39 अनुसार सवारी धनीले अधिकार प्राप्त अधिकारीको स्वीकृति नलिई रङ, सिट संख्या, स्वरूप, इन्जिन वा चेसिस परिवर्तन गर्न नहुने उल्लेख गरेको छ। यसअघि आफू खुसी कालो सिसा राख्ने 37 वटा सवारीलाई कारवाही समेत गरिसकिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसपी नरेश राज सुवेदीले जानकारी दिनुभएको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट प्रक्रिया पूरा भएको छ। प्रतिनिधि सभाबाट आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक पारित भएसँगै प्रतिनिधि सभाले आगामी आर्थिक वर्षको बजेटको प्रक्रिया पूरा गरेको हो। प्रक्रिया सक्नु अघि दुवै विधेयकमा संशोधनकर्ता र सदस्यहरूले छलफलमा भाग लिएका थिए भने यसमा उठेका प्रश्नको जवाफ अर्थमन्त्री स्वर्णिम वाग्लेले दिनुभएको थियो। यसमध्ये आर्थिक विधेयक बहुमतले पारित भएको थियो भने राष्ट्र ऋण उठाउने विधेयक प्रतिनिधि सभाबाट सर्वसहमत रूपमा पारित भएको थियो।
पोखराको पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ आइतबार 21औं असारे रोपाइँ महोत्सव सम्पन्न भएको छ। पोखरा पर्यटन परिषदको आयोजनामा पोखरा सबै मौसमका लागि भन्ने मूल नाराका साथ पोखरा स्थित सिसुवा देउराली खोलामा उक्त महोत्सव आयोजना गरिएको हो। करिब 8 रोपनी क्षेत्रफलमा फैलिएको खेतमा आयोजित उक्त महोत्सवमा स्थानीय कृषक, पर्यटन व्यवसायी तथा आन्तरिक र बाह्य पर्यटकहरूको उत्साहजनक सहभागिता रहेको थियो। खेतीयोग्य जमिनको संरक्षण, कृषिको व्यवसायीकरण र परम्परागत कृषि प्रणालीका माध्यमबाट पर्यटन प्रवर्धन गर्ने उद्देश्यले परिषदले विक्रमसम्म 2061 सालदेखि यो महोत्सवलाई निरन्तरता दिँदै आएको छ। महोत्सवका क्रममा विभिन्न मनोरञ्जनात्मक तथा मौलिक प्रतियोगिताहरू समेत सञ्चालन गरिएका थिए, जसमा साउने प्रतियोगिता, आमा सोमाबीच असारे गीत तथा रोपाइँ प्रतिस्पर्धा, हिलोमा माछा समात्ने र दौड प्रतियोगिताहरू समावेश भएका थिए। कार्यक्रममा सहभागी करिब 200 विदेशी पर्यटकहरूले नेपाली मौलिक संस्कृतिमा रमाउँदै हिलो छ्यापाछ्याप गरेर उत्सव मनाएका थिए। पोखरा पर्यटन परिषदका वरिष्ठ उपाध्यक्ष हरि भुजेलले नेपाल सबै मौसममा भ्रमणका लागि उपयुक्त गन्तव्य हो भन्ने सन्देश प्रवाह गर्न महोत्सवको आयोजना गरिएको जानकारी दिनुभएको छ। उहाँले बढ्दो शहरीकरणका कारण शहरिया नयाँ पुस्तालाई खेती प्रणाली र कृषिको महत्त्वबारे जानकारी दिलाउन पनि यो कार्यक्रम फलदायी रहने उहाँले बताउनु भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाललाई जोखिमपूर्ण मुलुकको सूची ग्रे लिस्टबाट हटाउनका लागि सरकारले दक्षताका साथ काम गरिरहेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा सम्पत्ति शुद्धिकरण निवारण तेस्रो संशोधन विधेयक 2083 माथिको सामान्य छलफलमा सांसदहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उहाँले उक्त कुरा बताउनु भएको हो। अर्थमन्त्री वाग्लेले आगामी आर्थिक वर्षको बजेट पारित हुने बित्तिकै आफ्नो मुख्य काम नै यसको कार्यान्वयन रहेको बताउनु भएको छ। उहाँले मुलुक ग्रे लिस्टमा अघिल्लो सरकारको पालामा परेको र वर्तमान सरकारले त्यसबाट निकाल्नका लागि इमान्दार र दक्षतापूर्वक काम गरिरहेको पनि दावी गर्नुभएको छ। उहाँले सरकारले अर्थतन्त्रको सबै सूचकलाई हेरेर ग्रे लिस्टबाट निकाल्ने गरी कामको थालनी गरिसकिएको पनि स्पष्ट पार्नुभयो। साथै अर्थमन्त्री वाग्लेले शिक्षामा प्रस्ताव गरिएको समता करले गरिब तथा भुइँमान्छे वर्गलाई कुनै असर नपार्ने बताउनु भएको छ। हाल नेपालमा करिब 80% बालबालिका गैर निजी विद्यालयमा अध्ययन गर्ने भएकाले उनीहरूलाई यो कर नलाग्ने स्पष्ट पार्नुभयो। केही निजी विद्यालयमा मात्र समता शुल्क प्रस्ताव गरिएको उल्लेख गर्दै उहाँले त्यहाँ मासिक 10,000 रुपियाँ शुल्क तिर्नुपर्ने अभिभावकले करिब 300 रुपियाँ अर्थात् 3% योगदान गर्ने व्यवस्था गरिएको बताउनु भएको छ। उक्त रकम सार्वजनिक शिक्षाको गुणस्तर सुधार तथा भुइँमान्छे, सीमान्तकृत, दलित र न्यून आय भएका समुदायका बालबालिकाको शैक्षिक पहुँच र अवसर विस्तारका लागि खर्च गरिने जानकारी दिनुभएको छ। उहाँका अनुसार साना योगदान सङ्कलन गरेर सार्वजनिक शिक्षाको उन्नयन गर्ने उद्देश्यसहित समतामूलक नीति अगाडि सारिएको पनि बताउनु भएको छ। समता करको विरोध भइरहेको प्रति आश्चर्य व्यक्त गर्दै अर्थमन्त्री वाग्लेले यस्तो नीति विशेष गरी समानता र सामाजिक न्यायको पक्षमा बोल्ने राजनैतिक दल र सांसदहरूले स्वागत गर्नुपर्ने पनि बताउनु भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले वर्तमान सरकारको प्रमुख प्राथमिकता नै विकास निर्माण रहेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभामा सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 माथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै उहाँले विकास निर्माणलाई गति दिनका लागि नै विधेयक आवश्यक परेको बताउनु भएको हो। विकास आयोजनामा देखिएको ढिलासुस्ती, लागत वृद्धि र गुणस्तरहीन निर्माण नै हालको प्रमुख समस्या रहेको उहाँले बताउनु भएको छ। उहाँले धेरै आयोजनाहरू वर्षौंसम्म अलपत्र पर्ने गरेका कारण नागरिकमा व्याप्त असन्तुष्टि बढेको बताउनुभयो। सरकारले सार्वजनिक खरिद ऐन संशोधन गरेर विकास निर्माणलाई तीव्र गतिमा अगाडि बढाउने उद्देश्य राखेको पनि उहाँले बताउनु भएको छ। संशोधन विधेयकले सार्वजनिक खरिदसँग सम्बन्धित सबै पक्षलाई जिम्मेवार बनाएको उहाँको भनाइरहेको छ। ढिलासुस्ती गर्ने, सरकारी पेशके दुरुपयोग गर्ने तथा जनताको करको दुरुपयोग गर्ने व्यक्तिमाथि विभागीय कारवाहीदेखि प्रचलित कानून अनुसार फौजदारी मुद्दा समेत चलाउन सकिने व्यवस्था रहेकोमा पनि उहाँले जानकारी दिनुभयो। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूमा रहेको असमानता हटाउनका साथै पारदर्शिता कायम गर्ने उद्देश्यले स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्ने विधेयक ल्याइएको बताउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विधेयकले कानूनको रूप लिइसकेपछि स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रहेको पदाधिकारी र सेवा सम्बन्धी असमानता पूर्ण रूपमा हट्ने दावी पनि गर्नुभयो। उहाँले अन्य केही व्यथितिहरू हटाउनका लागि छाता ऐनको तयारी समेत सरकारले गरिरहेको पनि स्पष्ट पार्नु भएको छ। कुनै राजनैतिक दललाई समर्थन गरेकै आधारमा प्रतिष्ठानमा पदाधिकारी नियुक्त हुने प्रवृत्ति विधेयक पारित भइसकेपछि हटेर जाने विश्वास समेत व्यक्त गर्नुभयो। मन्त्री मेहताले विधेयक पारित भएपछि योग्यता र क्षमताको आधारमा पदाधिकारी छनौट हुने बताएसँगै राजनैतिक हस्तक्षेप घट्ने र संस्थागत सुशासन बलियो हुँदै जाने विश्वास समेत व्यक्त गर्नुभएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको विद्यमान सामाजिक संरचना र विविधतालाई दृष्टिगत गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी शासन प्रणाली मुलुकका लागि उपयुक्त नभएको बताउनु भएको छ। जननेता मदन भण्डारीको 75औं जन्मजयन्तीका अवसरमा आइतबार काठमाडौँमा आयोजित नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारी विषयको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले उक्त विचार व्यक्त गर्नुभएको हो। संविधान संशोधनको सन्दर्भमा बेला बेलामा उठ्ने गरेको प्रत्यक्ष कार्यकारी शासन प्रणालीको प्रस्तावप्रति लक्षित गर्दै उहाँले नेपाल जस्तो बहुजातीय, बहुभाषिक र सांस्कृतिक विशेषतायुक्त मुलुकमा यस्तो प्रणाली सान्दर्भिक नहुने तर्क गर्नुभएको छ। पूर्व राष्ट्रपति भण्डारीले लोकतन्त्रमा आवधिक निर्वाचन मार्फत जनमत प्राप्त गर्नु मात्रै पर्याप्त नभएको उल्लेख गर्दै निर्वाचित भएपछि पनि संवैधानिक मर्यादा, विधिको शासन र जनउत्तरदायित्वलाई निरन्तर पालना गर्नु नै सच्चा लोकतान्त्रिक आचरण हुने बताउनुभयो। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने षड्यन्त्र भइरहेको भन्दै वामपन्थी र देशभक्तहरू एकताबद्ध हुन ढिलाइ गर्न नहुने टिप्पणी गर्नुभएको छ। जननेता मदन भण्डारीको 75औं जन्मजयन्तीका अवसरमा आइतबार काठमाडौँमा आयोजित नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारी विषयको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले देशको राजनैतिक घटनाक्रम गत भदौ 24 गतेपछि प्रतिक्रियावादी दिशामा अगाडि बढिरहेको भन्दै त्यसका विरुद्ध वामपन्थी र देशभक्तहरू एकताबद्ध हुन ढिला गरे गम्भीर गल्ती हुने पनि बताउनु भएको छ। उहाँले राष्ट्रिय स्वाधीनता निकै ठूलो संवेदनशीलता र सङ्कटमा परेको भन्दै निर्वाचन पनि त्यही प्रक्रियाको एउटा कडीको रूपमा प्रस्तुत गर्नुभयो। उहाँले सरकारले संविधानका आधारभूत मूल्य मान्यतामाथि प्रहार गर्दै पीडित वर्ग, मजदुर, किसान र उत्पीडित समुदायमाथि अन्याय गरिरहेको आरोप समेत लगाउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मदन भण्डारीको षड्यन्त्रमूलक ढंगले हत्या गरिएको भन्दै त्यो अहिले पनि खोजीको विषय बन्नुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारी विषयको विचार गोष्ठीमा बोल्दै उहाँले उक्त कुरा बताउनु भएको हो। सहसंयोजक नेपालले मदन भण्डारीको हत्याबारे नेपाली समाजमा यथार्थ उजागर गर्न सक्नुपर्ने पनि बताउनु भएको छ। उहाँले मदन भण्डारी अनेक क्षमता भएका नेपालको कम्युनिस्ट आन्दोलनको सम्मानित व्यक्ति भएको चित्रित गर्दै त्यसै भएर उहाँलाई कार्ल मार्क्स नेपालमा जीवित छन् भनेर भनेको तथ्य पनि स्मरण गर्नुभयो। सहसंयोजक नेपालले मदन भण्डारीको विरासतलाई उजागर गर्ने कार्यमा अझै सक्रियतापूर्वक लाग्न मदन भण्डारी फाउन्डेसनलाई आग्रह समेत गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद डाक्टर धनञ्जय रेग्मीले संघीय संसदलाई प्रभावकारी बनाउन सत्तापक्ष र प्रतिपक्ष दुवैले दलीय स्वार्थभन्दा माथि उठेर मुलुकका समस्या समाधानमा केन्द्रित बन्नुपर्ने बताउनु भएको छ। आइतबार संघीय संसद भवन बाहिर सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद रेग्मीले संसदमा एउटै विषयलाई लिएर बारम्बार गरिने आलोचना र गनगनले ठोस नतिजा नदिने पनि उल्लेख गर्नुभयो। रेग्मीले संसदलाई विज्ञहरूको राय र गहन छलफलका आधारमा नीति निर्माण गर्ने थलोका रूपमा विकास गरिनुपर्ने धारणा राख्नु भएको छ। स्याङ्जाबाट निर्वाचित सांसद रेग्मीले आफ्नो निर्वाचन क्षेत्रको मुख्य उत्पादन सुन्तलालाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउन पहल सुरु गरेको समेत जानकारी दिनुभएको छ। नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले संघीयताका सन्दर्भमा अगाडि सारेको पछिल्लो प्रस्तावलाई अवसरवादी र असान्दर्भिकको संज्ञा दिनुभएको छ। आइतबार संघीय संसद भवन बाहिर सञ्चारकर्मीसँग कुराकानी गर्दै पूर्व मन्त्री समेत रहनुभएका पुनले राजसभाको पछिल्लो राजनैतिक चरित्रले जनमतको अपमान गरेको टिप्पणी गर्नुभयो। राजसभाले निर्वाचनका बेला विभिन्न प्रदेशमा पुगेर संघीयता सुदृढ गर्ने आश्वासन दिएको स्मरण गराउँदै अहिले महाधिवेशन मार्फत प्रदेश संरचना खारेजीको प्रस्ताव ल्याउनु जनमतमाथिको धोका भएको बताउनु भएको छ। उहाँले राजसभाभित्रै वैचारिक अस्पष्टता रहेको दावी गर्दै सभापतिको प्रस्तावमा संविधान र संघीयताप्रति प्रतिबद्ध देखिनु तर उपसभापतिको प्रस्तावमा प्रदेशसभा खारेजीको कुरा आउनुले पार्टीभित्रै दुईवटा धारमा वैचारिक अपरिपक्वता रहेको पनि पुष्टि गर्नुभयो। सांसदहरूले मुलुकको वर्तमान आर्थिक अवस्थालाई मध्यनजर गर्दै ऋणको भार र यसको उत्पादकत्वका विषयमा चासो व्यक्त गरेका छन्। राष्ट्र ऋण उठाउने विधेयक 2083 माथि दफादार छलफलका क्रममा आइतबार प्रतिनिधि सभा बैठकमा भाग लिँदै सांसदहरूले ऋणको भार र यसको उत्पादकत्वका विषयमा चासो व्यक्त गरेका हुन्। छलफलका क्रममा संशोधन प्रस्ताव प्रस्तुत गर्दै सांसद परशुराम तामाङले नेपाल हाल तरलताको पासोमा परेको बताउँदै बैंक तथा वित्तीय संस्थाहरूमा निक्षेपको वृद्धिदर 16% रहे पनि निजी क्षेत्रमा प्रवाह हुने कर्जाको वृद्धिदर न्यून रहेकोले बजारमा माग कमजोर रहेको बताउनु भएको छ। उहाँले आन्तरिक ऋण उठाउँदा बजारको तरलता र नागरिकको क्रय शक्ति थप सङ्कुचन हुने भन्दै प्रस्तावित आन्तरिक ऋणलाई 50% घटाउन माग गर्नुभयो। सांसद सुशीला खड्काले विश्वका विकसित मुलुकहरूको तुलनामा नेपालको ऋण र कुल ग्रास्थ उत्पादनको अनुपात चिन्ताजनक नभए पनि ऋणको उपयोगितामा सजग हुनुपर्ने बताउनु भएको छ। नेपालसँग अझै पनि वित्तीय क्षेत्र बाँकी रहेको उल्लेख गर्दै उहाँले ऋणलाई उपभोगमा नभई लगानीका रूपमा बुझ्नुपर्नेमा जोड दिनुभएको छ। गायक सुजन चापागाई किशोरीहरूसँग गोप्य च्याट गरेको आरोपमा विवादमा तानिएका छन्। पछिल्ला केही दिन यता टिकटक, इन्स्टाग्राम र रेडिट जस्ता सामाजिक सञ्जालमा चापागाईका गोप्य च्याट भन्दै विभिन्न स्क्रिनसट र भिडियोहरू सार्वजनिक भएका छन्, जसमा दोहोरो अर्थ लाग्ने र अश्लील शब्दहरूको प्रयोग गरिएको छ। च्याट बाहिरिएसँगै टिकटकमा अन्य कतिपय किशोरीहरूले समेत चापागाईले इन्स्टाग्रामको भ्यानिस मोड अन गरेर आफूहरूसँग अश्लील कुराकानी गर्ने गरेको दावी गरेका छन्। विवाद बढेपछि सामाजिक सञ्जाल फेसबुकतर्फ स्पष्टीकरण दिँदै चापागाईले केही च्याट आफ्नै भएको स्वीकार गरेका छन्। विगतमा आफू नजिक रहेका र आफूले नजिक ठानेका साथीहरूसँग म्यासेज आदान प्रदान गरेको कुरा सत्य हो, विज्ञप्तिमा उनले भनेका छन्। जसबाट उत्पन्न दुखद परिस्थितिका निम्ति म अन्तर्हृदयदेखि नै माफी माग्न चाहन्छु। यद्यपि सामाजिक सञ्जालमा आएका सबै सामग्रीबारे पनि आफू अनभिज्ञ रहेको उनले जिकिर गरेका छन्। आफ्नो सामाजिक सञ्जाल अकाउन्ट आफूले मात्रै नभई विभिन्न समयमा म्यानेजरहरूले समेत चलाउने गरेको उल्लेख गर्दै उनले कतैबाट दुरुपयोग भएको हुन सक्ने आशंका पनि व्यक्त गरेका छन्। मेरो सोसियल मिडिया मैले मात्रै ह्यान्डल गर्न सम्भव नभएको हुँदा विभिन्न कालखण्डमा सोसियल मिडिया म्यानेजमेन्टहरूले म्यानेज गर्ने गरेका थिए। सोही समयमा कहीँ कतै दुरुपयोग भयो कि भन्ने मेरो प्रारम्भिक अनुमान छ, विज्ञप्तिमा भनिएको छ। हाल साङ्गीतिक कार्यक्रमको सिलसिलामा अस्ट्रेलियामा रहेका चापागाईले यसलाई अनैतिक तथा अनुचित हरकत भन्दै आवश्यक छानबिन प्रक्रिया सुरु गरिसकेको जनाएका छन्। अस्ट्रेलियाको साङ्गीतिक यात्रा सकिए लगतै नेपाल फर्केर यस विषयमा कानुनी उपचारमा जाने उनको भनाइरहेको छ। देशभरिका सङ्घीय अस्पतालहरूमध्ये भरतपुर अस्पताल न्यूनतम सेवा मापदण्डमा उत्कृष्ट बन्न सफल भएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयको गुणस्तर मापन तथा नियमन महाशाखाले गरेको अनुगमन तथा मूल्याङ्कनमा भरतपुर अस्पताल देशकै सङ्घीय अस्पतालहरूमध्ये 89 अङ्कसहित उत्कृष्ट बन्न सफल भएको हो। भरतपुर अस्पतालले गत वर्ष 88 नम्बर पाएकोमा यसपटक 1 नम्बर थपेर 89 अङ्क प्राप्त गर्दै ग्रीन जोनमा यथावत रहिरहन सफल भएको छ। भरतपुर अस्पताल प्रथम हुँदा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान 77 अङ्कसहित दोस्रो, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान 71 अङ्कसहित तेस्रो भएका छन्। भरतपुर अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विश्वबन्धु बगालेले अघिल्लो आर्थिक वर्षभन्दा चालु आर्थिक वर्षमा अस्पतालले अझै राम्रो गरेको बताउनुहुन्छ। बिरामीले पाउने सेवा सुविधा, अस्पतालमा उपलब्ध उपकरण, ड्युटी रोस्टर, सरसफाई, औषधि, जनशक्तिको अवस्था सबै कुरालाई अस्पतालले अपडेट गर्दै गएको उहाँको भनाइरहेको छ। चिकित्सक, नर्स तथा अस्पतालका कर्मचारीहरूको सकारात्मक सोच र केही गरौँ भन्ने अभिप्रायका कारण पनि अस्पतालले गति लिन सकेको उहाँले बताउनु भएको छ। नबिल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत मनोज गेवालीले एसेट म्यानेजमेन्ट कम्पनीको स्थापना हुँदैमा त्यसले बैंकिङ क्षेत्रका सबै समस्या जादुमय ढङ्गले समाधान नगर्ने बताउनु भएको छ। एएमसी आउने बित्तिकै बैंकहरूको खराब कर्जा सबै खरिद गरिदिने र बैंकहरू ढुक्क भएर बस्न पाउने भाष्य गलत भएको उहाँको तर्क छ। गेवालीका अनुसार एएमसीले समस्यामा परेका कम्पनीहरूको व्यावसायिक सम्भाव्यता हेरेर वित्तीय व्यवस्थापन र नगद प्रवाहमा सुधार गर्दै पुनर्संरचना र रिमोडेलिङ गर्ने काम गर्छ। आवश्यक परे एमएमसीले त्यस्ता कम्पनीको सञ्चालन जिम्मा समेत लिन सक्छ। एमएमसीले ठ्याक्कै बैंकहरूको सम्पत्ति किनिदिने र हामी ढुक्क भएर बस्ने भन्ने कुरा कुनै बैंकले सोचेको पनि छैनन् र सबै सम्पत्ति लिन पनि सक्दैन, गेवाली भन्नुहुन्छ। यस्तो अवस्थामा सरकार लचिलो हुनुको साटो थुन्ने, भाँच्ने र बाँध्ने जस्ता नीति लिएमा थप जटिलता आउन सक्ने उहाँले चेतावनी दिनुभएको छ। तर खराब कर्जा बढेका कारण बैंकहरू जर्जर बर्बाद भए भन्ने भाष्य पनि गलत रहेको गेवालीको भनाइरहेको छ। विगतको 1.5 वा 1.6% को तुलनामा एनपीए बढेर 5.6% पुग्नु चुनौतीपूर्ण भए पनि यो दक्षिण एसियाली क्षेत्रमै दोस्रो न्यून रहेको उहाँले बताउनु भएको छ। आगामी आर्थिक वर्ष 2083-84 को मौद्रिक नीति छोटो अवधिको नभई कम्तीमा 5 वर्ष दीर्घकालीन सोचका आधारमा ल्याइनुपर्नेमा अर्थविद तथा बैंकिङ क्षेत्रका विज्ञहरूले जोड दिएका छन्। उनीहरूले वित्तीय स्थायित्व कायम गर्दै बजेटसँग समन्वय हुने स्पष्ट र दीर्घकालीन नीति आवश्यक रहेको बताएका छन्। नेपाल आर्थिक पत्रकार संघ नाफिसले आइतबार आयोजना गरेको मौद्रिक नीतिको क्षितिज र डिजिटल अवरोधको ढाँचा विषयक प्यानल छलफलमा बोल्दै संघीय सांसदका पूर्व सचिव डाक्टर सुरेन्द्र अर्यालले सरकारले ल्याएको बजेट रूपान्तरणकारी नभएकाले त्यसलाई सहयोग गर्ने मौद्रिक नीतिबाट पनि धेरै अपेक्षा गर्न नसकिने बताउनुहुन्छ। उहाँले मौद्रिक नीति वार्षिक चक्रमा सीमित नभई सरकार र नेपाल राष्ट्र बैंकको नेतृत्वको कार्यकाललाई ध्यानमा राखेर 5 वर्ष दृष्टिकोणसहित ल्याउनु पर्ने धारणा राख्नुभयो। कर्जा विस्तार अपेक्षा अनुसार हुन नसकेको आधारमा मात्रै मौद्रिक नीति असफल भएको निष्कर्ष निकाल्न नहुने उहाँको भनाइरहेको छ। अर्यालले कोभिड-19 महामारीका बेला अवलम्बन गरिएका खोक्ला मौद्रिक व्यवस्थाहरू तत्कालीन सङ्कट व्यवस्थापनका लागि आवश्यक भए पनि तिनलाई निरन्तरता दिन उपयुक्त नहुने बताउनुहुन्छ। मौद्रिक नीति एक्लै प्रभावकारी नहुने भन्दै उहाँले वित्त नीतिसँग समन्वय गरेर अगाडि बढ्नु पर्नेमा जोड दिनुभयो। कञ्चनपुर, नेपालगञ्ज, कपिलवस्तु, भैरहवा, चितवन, पोखरा, बागलुङ, वीरगञ्ज र पाल्पामा रहेका प्राकृतिक, सांस्कृतिक, धार्मिक र साहसिक पर्यटकीय गन्तव्यमा स्वदेशीसँग विदेशी पर्यटक आउने क्रम ह्वात्तै बढेको छ। केही महिना यता छिमेकी मुलुक भारतबाट आउने पाहुनाका कारण पूर्वदेखि पश्चिमसम्मका प्रमुख गन्तव्यहरूमा चहल पहल भइरहेको छ। नेपालको पर्यटन क्षेत्रमा अफ सिजन मानिने महिनामै पनि भारतीयका कारण गन्तव्य गुलजार बनेपछि व्यवसायहरू मक्ख छन्। पर्यटन पूर्वाधारमा लगानी गरेर प्रतिफल प्राप्त नगरेका व्यवसायहरू समेत उत्साहित देखिन थालेका छन्। मुलुकका प्रमुख नाकाबाट दैनिक 2000 भन्दा बढी भारतीय गाडी पर्यटक र तीर्थयात्री बोकेर भित्रिने गरेको पाइएको छ। यस्ता सवारी साधनमा चार पाङ्ग्रे धेरै छन् भने मोटरसाइकल र बस पनि समावेश छन्। प्राय मोटरसाइकलमा दुईजना सवार हुन्छन्, एउटा गाडीमा कम्तीमा चारजना यात्रा गर्छन्। धेरैजसो तीर्थयात्रीहरू बसमा आउँछन्। सीमा नाकादेखि मुलुकमा प्रमुख गन्तव्य पुग्ने राजमार्गमा यति बेला भारतीय नम्बर प्लेटका सवारी साधनहरू धेरै नै भेटिन्छन्। पूर्वदेखि पश्चिमसम्म रहेका प्रमुख स्थल नाका भएर दिनौँ भारतीय तीर्थयात्री र पर्यटक ओहिरिएका छन्। अहिले तीर्थयात्रीसँगै आफ्ना निजी र भाडाका सवारी साधनमा सपरिवार नेपाल घुम्न आउने पनि धेरै छन्। दक्षिणका सीमावर्ती प्रमुख नाकाबाट भित्रिने भारतीय पाहुना मुस्ताङमा रहेका मुक्तिनाथसँगै पोखरा, काठमाडौँ, चितवन, लुम्बिनी, बर्दिवास, बर्दिया लगायत धार्मिक तथा पर्यटकीय गन्तव्य पुगिरहेका छन्। केही वर्षअघि पशुपतिनाथ, मुक्तिनाथ लगायत धार्मिक स्थल भ्रमणको प्रयोजनका लागि आउने संख्या बढी हुने गरेको थियो। पछिल्लो समय परिवार र साथीसँगै घुमफिर र मनोरञ्जनका लागि आउने पनि धेरै छन्। गर्मी छल्न पहाड र हिमाली क्षेत्रमा पुग्ने मात्र छैनन्, सीमावर्ती सहरमा रहेका क्यासिनो र स्पामा रमाउन आउनेहरू पनि धेरै छन्। लुम्बिनी, बर्दिया, चितवनमा पनि भारतीय पर्यटक उल्लेखनीय छन्। धेरैजसो पहाडी दृश्यावलोकन र चिसो मौसमको आनन्द लिन पाल्पा, बागलुङ, मुस्ताङ, मनाङ र पोखरासम्म पुग्ने गरेका छन्। पर्यटक बोकेर बेलाहिया नाकाबाट दैनिक सरदर 600 भारतीय गाडी भित्रिरहेको रूपन्देहीको भैरवा स्थित भन्सार कार्यालयका प्रमुख हरिहर पौडेलले बताउनु भएको छ। भारतमा विद्यालय बिदा भएका बेला दिनमै 1200 भन्दा बढी पर्यटक बोकेका वाहन भित्रिने गरेको उहाँले जानकारी दिनुभयो। यसरी भित्रिने सवारी साधनमा मोटरसाइकल र कार साथै बसहरू पनि छन्। विशेष गरी छुट्टी मनाउन धेरै भारतीय नेपाल आउने गरेका छन्। मुस्ताङको मुक्तिनाथ, कोरला र पोखरा तथा चितवनसम्म हुने गरेको छ। भैरवा नाकाबाट भारतको केरला, मध्य प्रदेश, दिल्ली, उत्तर प्रदेश, पन्जाब लगायतका ठाउँबाट पर्यटकहरू आउने गरेका छन्। कतिपय भारतीय भारतको गोरखपुरसम्म रेलमा यात्रा गरेर आउँछन्। त्यहाँबाट भैरवा नाका हुँदै नेपाल आउने गरेका छन्। मदन भण्डारी फाउन्डेसनले मदन भण्डारी राष्ट्रिय पुरस्कार 2082 लेखक तथा अध्येता रमेश रुछेन राईलाई प्रदान गरेको छ। लेखक राईको अनुसन्धानमूलक कृति श्वेत शार्दुल मदन भण्डारीको जीवनलाई यस वर्षको मदन भण्डारी राष्ट्रिय पुरस्कार 2082बाट पुरस्कृत गरिएको हो। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच उहाँलाई पुरस्कार हस्तान्तरण गरिएको हो। फाउन्डेसनले जननेता मदन कुमार भण्डारीको व्यक्तित्व, विचार, राजनैतिक योगदान तथा उहाँसँग सम्बन्धित अध्ययन, अनुसन्धान, प्रकाशन र वैचारिक बहसलाई प्रोत्साहन गर्ने उद्देश्यले प्रत्येक वर्ष उक्त पुरस्कार प्रदान गर्दै आएको छ। इलामको सूर्योदय नगरपालिका 11 केराबारीका स्थायी बासिन्दा राई लामो समयदेखि नेपाली राजनैतिक विकास तथा समसामयिक विषयमा स्वतन्त्र अध्येता एवं अनुसन्धानकर्ताको रूपमा सक्रिय हुनुहुन्छ। नेपाली अल्ट्रा धाविका सुनमाया बुढाले इटालीमा सम्पन्न प्रतिष्ठित ला स्पोर्टिभा लावारेडो अल्ट्रा ट्रेल प्रतियोगिताको उपाधि जित्दै नयाँ इतिहास रचेकी छन्। इटालीको कोर्टिना द आम्पेजोमा आयोजित 120 किलोमिटर दूरीको उक्त प्रतियोगिता सुनमायाले 13 घण्टा 33 मिनट 1 सेकेन्डमा निर्धारित दूरी पूरा गर्दै नयाँ रेकर्ड कायम गरेकी हुन्। यसअघि फ्रान्सकी क्यारोलिन सावेरोले सन् 2015मा 13 घण्टा 40 मिनट 34 सेकेन्डमा लक्ष्य पूरा गर्दै रेकर्ड राखेकी थिइन्। प्रतियोगिताको सुरुवाती चरणमा सुनमायाले अस्ट्रेलियाकी धाविका लुसी बार्थोलोयुमसँगै प्रतिस्पर्धा गरेकी थिइन्, तर दौडको निर्णायक चरणमा उनले गति बढाउँदै अग्रता बनाइन् र अन्तिम खण्डमा प्रतिस्पर्धीलाई पछाडि पार्दै पहिलो स्थान हासिल गरेकी छन्। प्रतियोगिता आयोजकले सामाजिक सञ्जाल मार्फत सुनमायालाई ला स्पोर्टिभा लावारेडो अल्ट्रा ट्रेल 220 के को नयाँ क्विन घोषणा गरेको छ। साथै उनले सन्तुलित र रणनीतिक दौडको प्रशंसा पनि पाएकी छन्। आयोजकले सुनमायाले कोर्टिना the आम्पेजोमा इतिहास रच्दै 13 वर्ष पुरानो कोर्स रेकर्ड तोडेको उल्लेख गरेको छ। सुनमाया बुढा जुम्ला जिल्लाको पातरासी गाउँपालिकाकी हुन्। यो सफलतासँगै अन्तर्राष्ट्रिय अल्ट्रा ट्रेल रनिङमा नेपालको प्रतिष्ठा थप उच्च बनाएको भन्दै उनको प्रशंसा भइरहेको छ। फिफा विश्वकप 2026 अन्तर्गत नकआउट चरणका खेलहरू सुरु हुँदैछन्। नकआउट चरण अन्तर्गत राउन्ड अफ 32 को पहिलो खेलमा सहआयोजक क्यानाडाले दक्षिण अफ्रिकासँग प्रतिस्पर्धा गर्दैछ। दुवै टोलीले आफ्नो फुटबल इतिहासमै पहिलो पटक विश्वकपको नकआउट चरणमा स्थान बनाएका हुन्। दुवै टोली आफ्नो समूहका उपविजेता बनेका थिए। विश्वकपमा पहिलो पटक नकआउट चरण खेल्न लागेका यी दुई टोली पहिलो पटक विश्वकपमा आमने सामने हुन लागेका हुन्। बाफाना उपनामले चिनिने दक्षिण अफ्रिका समूह ए को उपविजेताको रूपमा नकआउट चरणमा पुगेको हो भने क्यानाडा समूह बी को उपविजेताको रूपमा समूह चरणमा अगाडि बढेको हो। यसै विश्वकपबाट थपिएको नयाँ राउन्ड अफ 32मा दुई नयाँ टोली दक्षिण अफ्रिका र क्यानाडा इतिहास रच्दै पहिलो पटक पुगेका छन् र अब प्री क्वार्टर फाइनल पुग्दै अर्को इतिहास रच्ने लक्ष्यमा छन्। यो खेलको विजेता नेदरल्यान्ड्स र मोरक्को बीचको खेलको विजेतासँग अन्तिम 16 अर्थात् प्री क्वार्टर फाइनलमा प्रतिस्पर्धा गर्नेछ। फिफा विश्वकप 2026को पहिलो नकआउट चरणको समीकरण पूरा भएको छ। आइतबार बिहान समूह चरणका खेलहरू सकिएपछि नकआउट खेल्ने सबै 32 टोलीको टुङ्गो लागेको छ। 12 समूहबाट विजेता र उपविजेता बनेर 24 टोली नकआउटमा प्रवेश गरेका छन्। बाँकी 8 देश तेस्रो स्थानमा रहेका टोलीमध्ये उत्कृष्ट नतिजाका आधारमा छनौट भएका हुन्। समूह एबाट मेक्सिको र दक्षिण अफ्रिका, बीबाट स्विजरल्यान्ड र क्यानाडा, सीबाट ब्राजिल र मोरक्को, डीबाट अमेरिका र अस्ट्रेलिया, ईबाट जर्मनी र आइभरी कोस्ट, एफबाट नेदरल्यान्ड्स र जापान, जीबाट बेल्जियम र इजिप्ट, एचबाट स्पेन र केप भर्डे, आईबाट फ्रान्स र नर्वे, जेबाट अर्जेन्टिना र अस्ट्रिया, केबाट कोलम्बिया र पोर्चुगल, एलबाट इङ्ल्यान्ड र क्रोएसिया समूह विजेता र उपविजेता बनेर नकआउट चरणमा प्रवेश गरेका हुन्। तेस्रो स्थानमा उत्कृष्ट नतिजाका आधारमा Congo, Sweden, Ghana, Ecuador, Bosnia and Herzegovina, Algeria, Paraguay र सेनेगल नकआउटमा पुगेका हुन्। नकआउट चरण आजदेखि नै सुरु हुनेछ। अन्तिम 32मा जर्मनी र पाराग्वे, फ्रान्स र स्विडेन, दक्षिण अफ्रिका र क्यानाडा, नेदरल्यान्ड्स र मोरक्को, पोर्चुगल र क्रोएसिया, स्पेन र अस्ट्रिया, अमेरिका र बोस्निया एन्ड हर्जगोभिना, बेल्जियम र सेनेगल, एउटा पोलको अन्तिम 32मा खेल्नेछन्। अर्कोतर्फ ब्राजिल र जापान, आइभरी कोस्ट र नर्वे, मेक्सिको र इक्वेडर, इङ्ल्यान्ड र कङ्गो, अर्जेन्टिना र केप भर्डे, अस्ट्रेलिया र इजिप्ट, स्विजरल्यान्ड र अल्जेरिया र कोलम्बिया र घाना भिड्नेछन्। कुल 6वटा खेल विधा सम्मिलित प्रथम मौलिक तथा परम्परागत खेलकुद प्रतियोगिता अन्तर्गत घैटो फोरमा शिशिर राणा र डन्डीबियोमा असाम पहिलो भएका छन्। नेपाल अल स्पोर्ट्स हबले नेपाली मौलिक तथा परम्परागत खेलको संरक्षण, प्रवर्धन र नयाँ पुस्तामा हस्तान्तरण गर्ने उद्देश्यले 6वटा परम्परागत खेलको प्रतियोगिता आयोजना गरेको हो। घैँटो फोर र डन्डीबियोसँगै बागचाल, डोरीतान, बुद्धिचाल जस्ता खेल काठमाडौँ स्थित सिफलमा आयोजना भएका थिए। दुई दिने प्रतियोगितामा आइतबार नै बागचाल, डोरीतान र बुद्धिचाल पनि सम्पन्न भए। डन्डीबियोमा टिम दोलखा दोस्रो र थापाथली एकाडेमी तेस्रो स्थानमा रहे। विजयी अछाम टिममा नरेश बोहरा, खेम कठायत र कृष्ण बोहरा समावेश थिए। दोलखाको टिममा इन्द्रकुमार बस्नेत, कुमार विक र सुमन मोक्तान समावेश रहेका थिए। थापाथली टोलीमा आरम्भ श्रेष्ठ, निशान धिमाल र गौरव श्रेष्ठ थिए भने डन्डीबियोमा 16 टोली समावेश थिए। सर्टपुटमा सुरेश डङ्गोल पहिलो, शुभम चामलिङ दोस्रो तथा ताराबहादुर राणाबाट तेस्रो भए।
दक्षिण अफ्रिकालाई हराउँदै क्यानाडा पहिलो पटक प्री क्वार्टर फाइनलमा प्रवेश। सह आयोजक क्यानाडा फिफा विश्वकप 2026को प्री क्वार्टर फाइनलमा प्रवेश गरेको छ। लस एन्जलस रङ्गशालामा भएको पहिलो नकआउट खेलमा दक्षिण अफ्रिकालाई 1-0ले पराजित गर्दै क्यानाडा प्री क्वार्टर फाइनल अर्थात् अन्तिम 16मा प्रवेश गरेको हो। क्यानाडाका लागि स्टेफेन युस्टाकियोले निर्णायक गोल गरे। खेलको 90 मिनेटसम्म कुनै पनि गोल नभएको अवस्थामा दोस्रो हाफको इन्जुरी समयमा स्टेफेनले गोल गर्दै क्यानाडालाई पहिलो पटक प्री क्वार्टर फाइनलमा पुर्याएका हुन्। खेलभर बल पोजिसनमा दक्षिण अफ्रिका अघि रहे पनि गोल भने गर्न सकेन। दक्षिण अफ्रिका फिनिसिङमा चुक्न पुग्यो। निर्णायक गोल गर्ने स्टेफेन नै प्लेयर अफ the match घोषित भए। तेस्रो पटक विश्वकप खेलिरहेको क्यानाडा यसअघि दुई पटक नै समूह चरणबाट बाहिरिएको थियो। क्यानाडासँग पराजित भएसँगै पहिलो पटक दक्षिण अफ्रिकाले प्री क्वार्टर फाइनल पुग्ने अवसर गुमाएको छ। क्यानाडा समूह बी दोस्रो भएर नकआउट चरणमा पुग्दा दक्षिण अफ्रिका समूह एबाट उपविजेता बन्द नकआउट चरणमा पुगेको थियो। प्री क्वार्टर फाइनलमा क्यानाडाले अब मोरक्को र नेदरल्यान्ड्सको विजेतासँग खेल्नेछ।
अमेरिका र इरानबीच होर्मुज स्ट्रेटमा थप आक्रमण र प्रत्याक्रमण भएको छ। यसले दुई देशबीच जारी अस्थिर युद्धविरामलाई थप कमजोर बनाएको छ। द्वन्द्व सुरु भएको आज 121औं दिन पुगेको छ। अमेरिकी सेन्ट्रल कमान्डले शुक्रबार इरानको मिसाइल तथा ड्रोन भण्डारण स्थल र समुद्र तटीय राडार प्रणालीमाथि आक्रमण गरेको जनाएको छ। यो आक्रमण एक दिन अघि एक मालवाहक जहाजमाथि भएको ड्रोन हमला प्रतिकार थियो भनिएको छ। उता इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स IRGCले उक्त क्षेत्रमा रहेका अमेरिकी सैनिक अखडाहरूमा जवाफी आक्रमण गरेको दावी गरेको छ। दुई देशबीचको यो तनाव फेब्रुअरी महिनाको अन्त्यतिर सुरु भएको युद्धविराम पछिको परिणाम हो। अमेरिका र इरानले 17 जुनमा 14 बुँदे समझदारी पत्रमा हस्ताक्षर गरी युद्धविराम गरेका थिए। उक्त समझदारी अनुसार इरानले 60 दिनसम्म व्यापारिक जहाजलाई कुनै शुल्क नलिई सुरक्षित आवतजावत सुनिश्चित गर्ने प्रतिबद्धता जनाएको थियो। बिहिबार एक अज्ञात क्षेप्यास्त्रले सिङ्गापुरको झण्डा फहराएको मालवाहक जहाज एभर लभलीमा आक्रमण गरेको थियो। यो जहाज एभर ग्रिनको स्वामित्वमा रहेको छ। बेलायती सामुद्रिक सुरक्षा निकायका अनुसार यो जहाज ओमानको दाहित बन्दरगाहबाट करिब 7.5 टनिकल माइल दक्षिण पूर्वमा हमलामा परेको थियो। यो जहाज युकेएमटिओले नै सिफारिस गरेको मार्गबाटै गुज्रिरहेको बेला हमलामा परेको थियो। क्षेप्यास्त्रले जहाजको दायाँतिरबाट ठक्कर दिँदा यसको ब्रिज क्षतिग्रस्त भएको थियो। एभर ग्रिनका अनुसार जहाजका सबै कर्मचारीहरू सुरक्षित रहेका छन्। जहाज र माल सामानमा भने कुनै ठूलो क्षति पुगेको छैन। घटनामा कुनै हताहत भएको समाचार छैन भने वातावरणीय क्षतिको पनि कुनै प्रतिवेदन आएको छैन। यस आक्रमणपछि संयुक्त राष्ट्रसङ्घ अन्तर्गत अन्तर्राष्ट्रिय सामुद्रिक संगठनले होर्मुज स्ट्रेटमा युद्धकालदेखि नै अलपत्र परेका 11,000 भन्दा बढी नाविकहरूलाई उद्धार गर्ने आफ्नो योजना रोकेको छ। भेनेजुएलामा शक्तिशाली भूकम्प गएको तेस्रो दिनमा उक्त विपदमा सरकारी भूमिकालाई लिएर जनतामा निराशा बढ्दै गएको छ। कराकासमा भग्नावशेषमा परिणत भएको एउटा बस्ती भ्रमण गर्ने क्रममा कार्यवाहक राष्ट्रपति रोड्रिगेज विरुद्ध नाराबाजी गरिएको थियो। 1400 भन्दा बढीको मृत्यु भएको पुष्टि भए तापनि हजारौंको संख्यामा मानिसहरू अझै बेपत्ता छन्। अन्तर्राष्ट्रिय उद्धार टोलीहरू भत्किएका भवनहरूमा बाँचेकाहरू खोज्ने स्थानीय प्रयासहरूमा सामेल भएका छन्। एउटा तटीय राज्य ल ग्वायरा सबैभन्दा बढी प्रभावित क्षेत्र मध्येमा पर्छ। त्यहाँका हताश मानिसहरूले कमजोर समन्वय र खराब व्यवस्थापनका कारण समय गुमाइरहेको बताएका छन्। जीवित व्यक्तिहरूको खोजीमा उद्धारकर्मीहरू प्रयासरत रहँदा परिवारहरू आफन्तका अवस्थाबारे खबरको प्रतीक्षामा व्यग्र देखिन्छन्। संयुक्त राष्ट्रसङ्घले करिब 50,000को संख्यामा मानिसहरू अझै बेपत्ता रहेको अनुमान गरेको छ। घाइतेहरूको उपचार अस्थायी स्वास्थ्य केन्द्रहरूमा भइरहेको छ। भूकम्पका कारण देशको उत्तरी क्षेत्रमा दर्जनौं भवनहरू ध्वस्त भएका छन्। त्यसमा राजधानी कराकसका भवनहरू पनि रहेका छन्। एकजना वरिष्ठ सरकारी अधिकारीका अनुसार सयौं अन्तर्राष्ट्रिय उद्धारकर्मीहरू भेनेजुएला पुगेका छन् र थप उद्धार टोलीहरू पुग्ने क्रममा छन्। गत बुधबार केही सेकेन्डको अन्तरालमा दुईवटा शक्तिशाली भूकम्पले भेनेजुएलालाई हल्लाएको थियो। यसअघि शुक्रबार सरकारी टेलिभिजन मार्फत प्रसारित सम्बोधनका क्रममा राष्ट्रिय सभाका अध्यक्षले मृतकको संख्या 920 पुगेको र कम्तीमा 172 जना अझै पनि भग्नावशेषमा फसेको आशंका गरिएको बताएका थिए। दर्जनौं मानिसहरूलाई जीवित उद्धार गरिएको छ, जसले उनीहरूलाई आफ्ना परिवार र प्रियजनसँग पुनर्मिलन गराउन सकेकाले हामीलाई खुसी दिएको छ, अन्तरिम राष्ट्रपति डेल्सी रोड्रिगेजले टेलिभिजन सम्बोधनका क्रममा भनेकी छन्। उनका अनुसार प्रारम्भिक भूकम्पपछि हालसम्म 214वटा पराकम्प रेकर्ड गरिएका छन्। राष्ट्रिय सभाका अध्यक्षका अनुसार सयौं भवनहरू क्षतिग्रस्त वा पूर्ण रूपमा ध्वस्त भएका छन्, जसमा धेरै अस्पताल र किनमेल केन्द्रहरू पनि रहेका छन्। त्यसबाहेक कम्तीमा 1000 अन्य पूर्वाधारका संरचनाहरू पनि नष्ट भएका छन्। अन्तर्राष्ट्रिय उद्धारकर्मीहरूले भयानक विनाश देखेको नर्वेजियन शरणार्थी परिषदका महासचिवले बताएका छन्। सञ्चार सेवा अवरुद्ध तथा सडकहरू क्षतिग्रस्त हुँदा र स्रोत साधनको अभावका कारण प्रारम्भिक उद्धार तथा आपतकालीन प्रतिकार्य कठिन बनेको थियो। यद्यपि उद्धारकर्मीहरूले खाली हात प्रयोग गरेर भत्किएका भवनहरूबाट मानिसलाई बाहिर निकालिरहेका विवरणहरू सार्वजनिक भएका छन्। बङ्गलादेशका पूर्व प्रधानमन्त्री शेख हसिनाले आफू यही वर्ष बङ्गलादेश फर्किने घोषणा गरेकी छन्। सन् 2024मा भएको सत्ता परिवर्तनपछि देश छाडेर भारत बस्दै आएकी हसिनाले आफ्नो स्वदेश फिर्ती व्यक्तिगत महत्वाकांक्षाको विषय नभई बङ्गलादेशमा लोकतन्त्र, कानुनी शासन र जनताको राजनैतिक अधिकार पुनर्स्थापना गर्ने उद्देश्यले जोडिएको बताएकी छन्। एनडीटीभीसँगको अन्तर्वार्तामा उनले भनिन्, म सत्ताका लागि राजनीति गर्दिनँ, म बङ्गलादेशका जनताको हितका लागि राजनीति गर्छु। सबै अवरोध र षड्यन्त्र पार गर्दै म यसै वर्ष आफ्नो देश फर्किनेछु। उनले आफ्नो पार्टी आवामी लीग कुनै साधारण राजनैतिक दल नभई बङ्गालको इतिहास, पहिचान र जनताको शक्तिसँग जोडिएको संगठन भएको दावी गरेन्। साथै आफ्ना पिता बङ्गबन्धु शेख मुजिबुर रहमानले देखेको सोनार बङ्गला निर्माणको सपना पूरा गर्न आफू राजनीतिमा आएको उल्लेख गरेकी छन्। शेख हसिनाले आफूलाई बङ्गलादेशमा सुनाइएको मृत्युदण्डको सजायलाई गैरकानुनी, असंवैधानिक र राजनैतिक प्रतिशोधबाट प्रेरित भएको आरोप लगाएकी छन्। उनका अनुसार न्यायपालिकालाई आवामी लीगको नेतृत्व विरुद्ध बदला लिन प्रयोग गरिएको पनि बताएकी छन्। सामाजिक तथा वातावरणीय कार्यकर्ता सोनम वाङचुकले भारतको दिल्ली स्थित जन्तर मन्तरमा अनिश्चितकालीन आमरण अनसन सुरु गरेका छन्। निट युजी पेपर लिक भएको घटनालाई लिएर कक्रोच जनता पार्टी सीजेपीले शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग गरिरहेको छ। यो आमरण अनसन यसैको विरोध स्वरूप भएको बताइएको छ। सीजेपीका अनुसार धर्मेन्द्र प्रधानले राजीनामा नदिएसम्म वाङचुकको यो अनसन जारी रहनेछ। सोनम वाङचुकले आमरण अनसन सुरु गरेपछि सीजेपीका संस्थापक अभिजित दिपकेले इन्स्टाग्राम मार्फत दिल्ली प्रहरीले सहयोग नगरेको आरोप लगाएका छन्। अभिजित दिपकेले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, सोनम वाङचुकले भोक हडतालको घोषणा गरेपछि दिल्ली प्रहरीले जन्तर मन्तरमा सरसफाई सुविधा बन्द गरेको छ। त्यहाँ पानी जडान वा सरसफाई सुविधा छैन। उनले अगाडि लेखेका छन्, वाङचुकको स्वास्थ्य अवस्थाबारे बारम्बार अनुरोध र चिन्ता व्यक्त गरिए पनि प्रहरीले सहयोग गरिरहेको छैन। अन्य आधारभूत सुविधाहरू पनि बन्द गरिदिन्छ कि भन्ने हामीलाई डर लागिरहेको छ। प्रहरीले के गर्न खोजिरहेको छ, उनले प्रश्न गरेका छन्। पश्चिमी युरोपको ठूलो भागमा उष्ण लहरका कारण अपेक्षा गरिएभन्दा थप करिब 1000 व्यक्तिको मृत्यु भएको छ। जुन 24 देखि अघिल्ला महिनाहरूमा रेकर्ड भएका मृत्युको तुलनामा अनुमानित आँकडा करिब 1000 अतिरिक्त मृत्यु देखिएको छ। पब्लिक हेल्थ फ्रान्सले जारी गरेको एक विज्ञप्तिमा भनिएको छ। पब्लिक हेल्थ फ्रान्सले जोखिमको चेतावनी घोषणा गरिएका क्षेत्रहरू सबैभन्दा बढी प्रभावित भएको र यस गर्मीका कारण हुने कुल मृत्युमध्ये 85% 65 वर्ष वा योभन्दा माथिका व्यक्तिहरू रहेको जनाएको छ। स्वास्थ्य निकायका अनुसार विशेष गरी पेरिस र यसका उपनगरहरू समावेश इल दे फ्रान्स क्षेत्रमा सबैभन्दा बढी मृत्युका घटनाहरू भएका छन्। यो तथ्याङ्कले एक्लो जीवन बिताइरहेका वा गम्भीर एकान्तमा रहेका, विशेष गरी अत्याधिक सहरी क्षेत्रहरूमा रहेका उनीहरूप्रति एकताको भावनाका साथ सहयोगी उपायहरू आवश्यक रहेको सम्झना गराउँछ, विज्ञप्तिमा उल्लेख गरिएको छ। स्वास्थ्य क्षेत्रहरूले यी आँकडाहरू प्रारम्भिक रहेको र वास्तविक संख्या अझै बढी हुन सक्ने अनुमान गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका फेरि युद्धमा फर्किन बाध्य भई इरानको अस्तित्व समेत नरहने चेतावनी दिएका छन्। उनले इरानमाथि युद्धविराम उल्लङ्घन गरेको आरोप पनि लगाए। शनिबार ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै अमेरिकी सेनाले युद्धविराम उल्लङ्घन गरेको भन्दै इरानमा मिसाइल तथा ड्रोन भण्डारण स्थल र तटीय राडार प्रणालीमाथि आक्रमण गरेको जानकारी दिएका छन्। यदि हामीलाई फेरि सैन्य कारवाही पूरा गर्न बाध्य पारियो भने इस्लामिक गणतन्त्र इरानको अस्तित्व समाप्त हुनेछ, उनले भनेका छन्। यसैबीच अमेरिकी केन्द्रीय कमान्डले शनिबार इरानका विभिन्न सैन्य पूर्वाधारहरूमा आक्रमण गरेको छ। अमेरिकी सेनाका अनुसार ती आक्रमणहरू पानामा झण्डा बोकेको केको नामक तेल ट्याङ्करमाथि इरानले ड्रोन आक्रमण गरेपछि गरिएको प्रतिकार हो। उक्त जहाजमा करिब 20 लाख ब्यालर कच्चा तेल रहेको बताइएको छ। अमेरिकी सेनाले आफ्नो आक्रमणमा निगरानी प्रणाली, सञ्चार पूर्वाधार, हवाई प्रतिरक्षा प्रणाली, ड्रोन भण्डारण स्थल तथा बारुद बिछ्याउने क्षमता सम्बन्धी संरचनालाई लक्ष्य बनाएको जनाएको छ। इरानी सञ्चार माध्यमहरूले दक्षिणी इरानका सिरिक र केस्मा क्षेत्रमा विस्फोटन भएको समाचार दिएका छन्। यसअघि शुक्रबार पनि अमेरिकाले एभर लभली नामक जहाजमाथिको आक्रमणको जवाफमा इरानमा सैन्य कारवाही गरेको थियो। इरानले पनि खाडी क्षेत्रमा अमेरिकी लक्ष्यहरूमा प्रतिक्रियात्मक आक्रमण गरेको दावी गरेको छ। बहराइनले शनिबार बिहान आफूहरू इरानी ड्रोनको निशानामा परेको आरोप लगाउँदै तेहरानले शान्ति प्रयासलाई कमजोर बनाएको जनाएको थियो।
र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा दही चिउरा खानुका फाइदाहरू के के छन्, यस विषयमा आज हामी चर्चा गर्छौँ। सरकारले असार 15लाई राष्ट्रिय धान दिवसको रूपमा मनाउँदै आएको छ। खेतमा रोपाइँ गरी दही चिउरा खाने भएकाले असार 15लाई दही चिउरा खाने दिनका रूपमा समेत लिने गरिन्छ। विज्ञका अनुसार रोपाइँ गरेर थाकेको अवस्थामा पोषिलो र शीतलता प्रदान गर्ने खाद्य परिकार दही चिउरा, अचार, खाजा खाने गरिन्छ। वर्षामा हिलाम्य भएको शरीरमा ऊर्जा दिने भएकाले दही चिउरा खाने चलन रहेको पोषणविद बताउँछन्। पोषणविद प्राध्यापक डाक्टर उमा कोइरालाका अनुसार असारमा कामको चाप भएकाले दही चिउरा चाँडो तयार पार्न सकिने मिठो र पोषिलो खाजा भएकाले पनि असारमा दही चिउरा खाजाको रूपमा खाने चलन चल्दै आएको छ। उहाँका अनुसार दही चिउरा खाँदा असार 15 मात्रै कुर्नु पर्दैन, अरू बेला पनि दही चिउरा खाँदा स्वास्थ्यका लागि निकै लाभदायक हुन्छ। यो जुनसुकै उमेर समूहले जति बेला पनि खान सक्छन्। दही चिउराका साथै अचार अथवा तरकारीसँग दही चिउरा खाँदा अझ पूरक र पोषिलो हुने डाक्टर कोइराला बताउनुहुन्छ। दही चिउरामा चिनी हालेर खानुभन्दा मौसमी फलफूलका साथमा मिसाएर खाँदा थप भिटामिन र खनिज पदार्थ पनि पाउन सकिने डाक्टर कोइरालाको तर्क छ। उहाँका अनुसार दहीमा क्याल्सियम, सोडियम, पोटासियम र भिटामिन पाइन्छ। यसमा शरीरमा फाइदा गर्ने गुड ल्याक्टोब्यासिलस ब्याक्टेरिया हुने उहाँ बताउनुहुन्छ। त्यस्तै भने चिउरा भने कार्बोहाइड्रेटको राम्रो स्रोत हो। यसका अलावा आइरन र प्रोटिन पाइने डाक्टर कोइराला बताउनुहुन्छ। उहाँका अनुसार दहीमा चिउरा मिसाएर खाँदा कार्बोहाइड्रेट, प्रोटिन, क्याल्सियम, पोटासियम र भिटामिन पर्याप्त मात्रामा प्राप्त गर्न सकिन्छ। पोषणविदका अनुसार दही बनाउने ल्याक्टोब्यासिलस ब्याक्टेरियाले पाचन प्रक्रियामा सहयोग पुग्छ। दहीमा क्याल्सियम र मिनरल बढी मात्रामा पाइन्छ। पेट गडबडी हुँदा अर्थात् पखाला लागेको समयमा दहीको सेवन गर्दा पखाला कम हुन्छ। यसका साथै दहीले मांसपेशी र हाड बलियो बनाउन मद्दत गर्नुका साथै रोग प्रतिरोधात्मक क्षमता पनि बढाउँछ। चिउरामा प्रशस्त कार्बोहाइड्रेट भएकाले काम गर्न शक्ति प्रदान गर्ने पोषणविद बताउँछन्। पोषणविद कोइरालाका अनुसार फलामको ओखलमा कुटेको चिउरामा आइरनको मात्रा बढी पाइन्छ। चिउरा पकाउनु नपर्ने भएकाले हामीले जुनसुकै परिकारका साथ पनि खान सकिन्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।